दर्शकबिन नमस्कार। सदाझैं आज पनि देश विदेशका ठूला ठूला खबरहरूका साथमा उपस्थित भइसकेका छौँ। हामी सधैँ यस्तै ताजा सत्य खबर लिएर उपस्थित हुने गर्छौँ। यदि हजुरले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नु भएको छैन र सधैँ ताजा सत्य तथ्य समाचार सुन्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी हामीसँग जोडिनुहोला। अब लागौँ आजको समाचारतर्फ। 1041 जनामा कोरोना संक्रमण पुष्टि, उपत्यकामा मात्रै 408। पछिल्लो 24 घण्टामा 1041 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरको प्रयोगशालामा 12,475 नमुना परीक्षण गर्दा 349 महिला र 692 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 45,277 पुगेको छ। उनीहरूमध्ये 280 जनाको मृत्यु भएको छ भने 27,127 कोरोना मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्रै 1566 जना डिस्चार्ज भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसैगरी अब लागौं अर्को समाचारतर्फ। नेपाल जस्ता देशका लागि कोरोना खोप खरिद र आपूर्तिको नेतृत्व युनिसेफले गर्ने। गरिब मुलुकमा खोप उपलब्ध गराउने विश्वव्यापी प्रयास गावीको कार्यक्रम अन्तर्गत कोरोना खोप खरिद तथा वितरणको नेतृत्व युनिसेफले गर्ने भएको छ। विश्वव्यापी कोभ्याक्स फेसिलिटीका तर्फबाट युनिसेफले उत्पादन तथा साझेदारसँगको सहकार्यमा कोरोना खोप खरिद, ढुवानी, बन्दोबस्ती तथा भण्डारणको नेतृत्व गर्ने भएको हो। कोभ्याक्स फेसिलिटी संसारका सबै मुलुकमा खोप पुगोस् भन्ने सुनिश्चित गर्न स्थापना गरिएको हो। युनिसेफद्वारा जारी विज्ञप्ति अनुसार कोभ्याक्सका तर्फबाट यसले न्यून तथा न्यून माध्यम आय भएका 92 देशका लागि पिएचओ सँगको सहकार्यमा खोप किनेर आपूर्ति गर्नेछ। गावीको न्यून र माध्यम आय भएका 92 देशको सूचीमा नेपाल पनि पर्छ। गावीको प्रतिबद्धतामा अग्रिम रूपमा सहभागी हुन नेपालले पनि गत भदौ 4 मा आशय पत्र पठाएको थियो। गावी सचिवालय र कोभ्याक्सले उक्त पत्र पाइसकेको पुष्टि गरेको पनि युनिसेफद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। गावी र कोभ्याक्स नेपालको आशय पत्रमा सहमत भएपछि नेपालले पनि यो खोप पाउनेछ। निकट भविष्यमै उपलब्ध हुने कोरोना खोप प्राप्त गर्नबाट कुनै देश वञ्चित हुनु नपरोस् भन्ने कोभ्याक्स फेसिलिटी खुला रहेको युनिसेफले जनाएको छ। यसैगरी अर्को खबर रहेको छ, रसियन खोप स्पुतनिक 5 कोरोना विरुद्ध प्रभावकारी देखियो। चर्चित मेडिकल जर्नल the लान्सेटले शुक्रबार रसियाले निर्माण गरेको कोभिड-19 खोप स्पुतनिक 5 ले प्रारम्भिक चरणका सबै सहभागीहरूमा एन्टिबडी विकसित गर्न सफल भएको नतिजा प्रकाशित गरेको छ। रसियाले निर्माण गरेको यस खोपमा अमेरिका सहितका पश्चिमा राष्ट्रहरूले भने संशय व्यक्त गर्दै आइरहेका छन्। मस्कोले यस खोपका आलोचकहरूलाई जर्नलले जवाफ दिएको जनाएको छ। दुईवटा परीक्षणको नतिजाले सबै सहभागीमा बिना कुनै गम्भीर दुष्प्रभाव खोपले कोरोना भाइरस विरुद्ध शरीरमा 100% प्रतिरोधी क्षमताको विकास गरेको जर्नलले उल्लेख गरेको छ। यसै वर्षको जुन जुलाईमा 76 जनामा खोप दिएर परीक्षण सुरु गरिएको थियो। रसियाले अगस्तमा भाइरस विरुद्धको यो खोपलाई घरेलु प्रयोगका लागि अनुमति दिएको थियो। यो खोप दुई मात्राको प्रयोग रहेको छ। अर्को समाचार रहेको छ, कक्षा 12 को परीक्षा सञ्चालनको विकल्प खोजिँदै। राष्ट्रिय परीक्षा बोर्डले विद्यालय तहको अन्तिम तह कक्षा 12 को स्थगित परीक्षा सञ्चालनका लागि विभिन्न विकल्प समेटेर नेपाल सरकारलाई सुझाव दिने तयारी गरेको छ। शिक्षा पत्रकार समाजले आज आयोजना गरेको भर्चुअल बहसमा बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले विद्यार्थीले संसारभरि लिएर जान सक्ने विधिवत पत्र प्राप्तिको सवाललाई गम्भीरताका साथ आफूहरूले अध्ययन गरिरहेको जनाए। उनले कक्षा 12 को परीक्षालाई यसअघि असोजको पहिलो साताबाट सञ्चालन गर्ने तयारी गरिएकामा कोरोना भाइरसको जोखिम बढेकाले मिति पछि सर्न सक्ने र यसबारे बोर्डले मात्रै निर्णय गर्न सक्ने स्पष्ट गरे। उनले बोर्डले दिने सुझाव अध्ययन गरेर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र कोभिड-19 रोकथाम तथा नियन्त्रण केन्द्र सीसीएमसीले परीक्षा सञ्चालनका विधि र मितिबारे बाधा अड्काउ फुकाउ सहित निर्णय गर्ने बताए। बोर्डले कोभिड-19 को जोखिम बढिरहेको र कक्षा 12 को परीक्षाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मान्यता पाउनुपर्ने भएकाले कक्षा 10 र 11 का जस्तो आन्तरिक मूल्याङ्कनका आधारमा प्रमाणीकरण नगरी राष्ट्रिय स्तरको परीक्षा गर्ने सुझाव तयारी गरेको छ।
विद्यालय तहका सबै विद्यार्थी अनलाइन सिकाइमा समावेश हुन नसकिरहेको अवस्थामा अनलाइनबाट कक्षा 12 को परीक्षा सञ्चालन गर्न वा कोरोना जोखिम नभएका ठाउँमा परीक्षा सञ्चालन गरेर अन्य जिल्लामा फरक फरक मितिमा परीक्षा लिन सकिने प्रतिवेदनमा उल्लेख छ। यसैगरी अर्को खबर रहेको छ, पुलचोक झडप, पक्राउमा परेका एकजनालाई उपचारका लागि अस्पताल लगियो। रातो मत्स्येन्द्रनाथ रथ यात्राका क्रममा प्रहरी र स्थानीय बीच भएको झडपका क्रममा पक्राउ परे मध्येका एकजनालाई उपचारका लागि पाटन अस्पतालमा भर्ना गरिएको छ। झडपमा संलग्न भएको आरोपमा पक्राउ परेका 12 जना मध्ये शिव शाक्यलाई उपचारका लागि अस्पताल भर्ना गरिएको हो। महानगरीय प्रहरी परिसर जावलाखेलका प्रवक्ता डीएसपी सन्तोष तामाङका अनुसार शाक्य पहिलेदेखि बिरामी रहेका कारण नियमित उपचारका लागि अस्पताल भर्ना गरिएको हो। उनको नियमित उपचार गर्नुपर्ने रहेछ, त्यही भएर अस्पताल लगिएको हो, उनले भने। झडपमा घाइते भएका होइनन्। पाटनका स्थानीय सुदीप महर्जनले भने हिरासतमा प्रहरीले कुटपिट गरेर घाइते भएका कारण अस्पताल लगिएको आरोप लगाएका छन्। पक्राउ पर्ने मध्ये महेश बज्राचार्य, पृथ्वीबिन्दु महर्जन, असोज कुमार महर्जनलाई जावलाखेलबाट भैँसेपाटी प्रहरी प्रभागमा सारिएको छ। यसैगरी अर्को समाचार रहेको छ, भारत जान नाका पुगेका नेपाली भन्छन् कसैले काम दिने भए त यहीँदेखि फर्किन्थे। बर्दिया बाँसगढीकी पूजा परियार काखमा 1.5 वर्षको बच्चा च्यापेर कैलालीको त्रिनगर नाका हुँदै भारत जानेहरूको लाइनमा उभिएकी थिइन्। आधा दिन चर्को घाममा उभिएकी उनी दुवै देशका सुरक्षाकर्मीले मागेका कागजपत्र देखाएर भारत पसिन्। देशमा रोजगारी नभएपछि भारत जानु परेको उनले बताइन्। नेपालमै रोजगारी पाएको भए किन बच्चा बोकेर भारत जानु पर्थ्यो र उनले भनिन्। परिवार देश छाडेर अर्काको ठाउँमा जानु पर्दा उनलाई नराम्रो लागेको छ। कोरोनाको डर त लाग्छ, तर के गर्ने, रोगले भन्दा भोकले मर्ने अवस्था आएपछि जानुपर्ने आफ्नै पीडा हुन्छ, उनले भनिन्। यसैगरी अर्को समाचार रहेको छ, भारतीय र चिनिया रक्षा मन्त्री बीच वार्ता, सीमामा तनाव कम गर्न के भयो त छलफल। भारतका रक्षा मन्त्री राजनाथ सिंह र चिनिया रक्षा मन्त्री वेई फेङ्गे बीच शुक्रबार मस्कोमा भेटवार्ता भएको छ। दुई देशबीच सीमामा जारी तनावबीच भएको यस भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। बीबीसी हिन्दीका अनुसार भेटवार्तामा भारतीय रक्षा मन्त्री राजनाथ सिंहले चिनिया नेतासँग सीमामा स्थिति सामान्य राख्ने भारतीय सैनिकको व्यवहार जिम्मेवारीपूर्ण रहेको जिकिरी गरेका थिए। साथै उनले आफ्नो सम्प्रभुता र सीमाको रक्षाका लागि हाम्रो प्रतिबद्धतामा कसैले सन्देह नगर्ने पनि स्पष्ट पारेका थिए। यति मात्र होइन, सिंहले लाइन अफ कन्ट्रोल नजिक ठूलो संख्यामा चीनका सैनिकहरूको तैनाथी र उसको गतिविधि र आक्रामकता तौर तरिका दुई देशबीच बनेको सहमतिको उल्लङ्घन भएको बताएका थिए। भारतीय रक्षा मन्त्रीले दुई देशका शीर्ष नेताहरूले विवादित क्षेत्रमा शान्ति स्थापना गर्न सहमति जनाएकोमा जोड दिँदै दुई देशको आपसी सम्बन्धलाई बढावा दिन मतभेदलाई विवादको रूप दिन नहुने बताएका थिए।